दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा देश भ्रष्टाचारले आक्रान्त भएको छ। संसदमा एक थरीले भ्रष्टाचारी चोर भनेर अर्को थरीलाई प्रश्न उठाइरहेका छन्। भ्रष्टाचार गर्ने र चोरी गरेको आरोप खेप्ने संसदभित्रै छन् र आरोप लाउने पनि संसदभित्रै छन्। कस्तो आश्चर्यको संसद छ हाम्रो। सङ्घीय, प्रदेश र स्थानीय तीन तहको सरकार चलाइराखेका छौँ। तिनै तहमा भ्रष्टाचारको जालो यसरी फिजिएको छ। हिजो पञ्चायतकालमा भ्रष्टाचार भयो, घुसखोरी भयो, त्यहाँ चाहिँ लुटतन्त्र चल्यो भनेर आन्दोलन गरेर बहुदलीय व्यवस्था ल्याए। बहुदलीय व्यवस्थाले नपुगेर गणतन्त्र ल्याए। तर भ्रष्टाचार घट्नुको साटो झन्झन बढ्दो छ र पूर्व प्रधानमन्त्री भइसकेका बहालवाला प्रधानमन्त्री, बहालवाला मन्त्रीहरू नै यसको आरोप खेपेर सुनि नसक्नुको अवस्था छ। किन यस्तो भयो? हिजो कस्तो थियो, आज यस्तो किन भयो? राम्रोको लागि हामीले आन्दोलन गर्यौँ, क्रान्ति गर्यौँ, तर त्यो किन सम्भव भएन? आज हामी चुरो कुरोको चुरो बहसमा एकजना पाका र अनुभवी व्यक्तित्व, जसले पञ्चायतकालमा एउटा कुशल प्रशासकको भूमिका निभाउनुभयो र त्यति बेलाको शासन सत्ता पनि नजिकबाट निहाल्नुभयो। बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि पनि उहाँ केही समय सांसद पनि बन्नुभयो र पछिल्लो अवस्थालाई पनि नजिकबाट निहाल्नुभयो। आज यो आँखी झ्यालबाट उहाँले यी सबै निहालिराख्नु भएको छ। किन यस्तो भइरहेको छ? पूर्व प्रशासक सूर्यबहादुर सेनसँग हामी चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सँगसँगै भारतमा सम्पन्न निर्वाचनले दिएको मत परिणाम र त्यहाँ बनेको सरकार, त्यसको प्रभाव नेपालमा के पर्न सक्छ? यति बेला कमजोर मोदी र उति बेलाका बलिया मोदी, कमजोर मोदीमा झर्दै गर्दा त्यसको प्रभाव नेपालमा र विश्वमा के पर्न सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यसलाई पर्घेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व प्रशासक सूर्यबहादुर सेनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद, धन्यवाद।
फेरि लामो समय ग्यापपछि यहाँसँग कुराकानी गर्ने अवसर प्राप्त भएको छ।
हजुर,
अब उमेरले पनि यहाँको हरेक दिन नेटो काट्दैछ। स्वास्थ्य अवस्था के छ, कस्तो छ यहाँको?
ठिक्क छ।
कुनै समस्या छैन? हेर्दा त तन्दुरुस्तै देखिनुहुन्छ।
यो चाहिँ उमेर अनुसारको स्वास्थ्य ठिकै छ।
ठिक छ, तर देशको स्वास्थ्य ठिक छैन। देशको स्वास्थ्य त बेहाल छ। सामान्य उपचार गरेर घर फर्किने अवस्था पनि छैन। आइसियुमा पनि होइन, भेन्टिलेटरमा पुगे जस्तो छ। देशको स्वास्थ्य चाहिँ किन यस्तो तरिकाले बिग्रियो? के गरेपछि देशको स्वास्थ्य सफ्रिन्छ? यहाँ पनि एउटा लामो समय राजनीतिमा बिताएको, प्रशासन क्षेत्रमा बिताएको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यहाँले के सुझाव दिनुहुन्छ त?
योगी नरहरिनाथजी बिरामी हुनुहुन्थ्यो,
हजुर,
म भेट्न गएँ। गुरु हजुरलाई कस्तो छ भने उहाँले जवाफ दिनुभएको थियो, म एउटा मान्छे व्यक्ति, मेरो कुरा के भयो र देश बिरामी छ भन्नुभएको थियो। तपाईँलाई त्यही शब्द देश बिरामी छ भन्नुभयो। मैले योगी नरहरिनाथज्यूलाई सम्झेँ, उहाँको आत्मालाई म नमन गर्छु अनि सुरु गर्छु। जुन देशमा नेताहरू देश सेवा र जनसेवामा संलग्न हुँदैनन्, उनीहरूको देश र जनसेवाको विपरीत उनीहरूको चरित्र, स्वभाव र भ्रष्टाचारी स्वभाव छ। त्यसमा देश बिरामी हुन्छ। त्यही प्रकारको राजनीति अगाडि बढ्छ। जहाँसम्म पञ्चायतकालमा भ्रष्टाचार थियो कि थिएन भन्ने कुरा आयो, मैले पहिलाको कुनै बेलाको अन्तर्वार्तामा सायद उल्लेख गरे जस्तो लाग्छ। पञ्चायतकालमा 2017 साल पौष 1 गतेदेखि 2023 साल माघ 17 गतेसम्म भ्रष्टाचार थिएन। त्यो गोल्डन एज थियो, गोल्डन युग थियो। त्यस बेलाको भ्रष्टाचार भनेको निर्माण क्षेत्रमा प्राविधिक शक्तिहरूले ठेकदारसँग 10% कमिसन भने खान्थे। त्यसबाहेक अन्त भ्रष्टाचार थिएन। अब पछि पछि पञ्चायतमा भूतपूर्व नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू पञ्चायतमा पञ्चको नाममा प्रवेश गरे।
कति सालदेखि?
यिनीहरू प्रवेश गर्दै गए, एकैचोटि होइन। अनि पञ्च पदाधिकारी बने अनि भ्रष्टाचार देशमा व्यापक भयो।
पञ्चायतकालमा।
पञ्चायतकालमा इमान्दार पञ्चले भ्रष्टाचार गरेनन्। जो सही पञ्च हो, इमान्दारले त नगर्नु स्वाभाविक हो, जो साँच्चीकै पञ्च हो त्यो भ्रष्टाचारी थिएन। मैले हाम्रो व्यक्तिगत कुराकानीमा मैले भने, मैले नेपालमा मन्त्रीहरू इमान्दार भएको मैले देखिनँ, तर बालराम घरती इमान्दार हुनुहुन्थ्यो भने। अनि त्यस्तै एउटा जुम्लामा हुनुहुन्थ्यो हरिश्चन्द्र महत, उहाँ पनि इमान्दार हुनुहुन्थ्यो। उहाँ महत बित्नुभयो, बलरामजी अहिले पनि हुनुहुन्छ। यस्ता मन्त्रीहरू पनि, देशभक्त मन्त्रीहरू पनि यो देशमा थिए।
यी दुईटा मन्त्री मात्रै देशभक्त हुन्?
मात्र दुईटा मन्त्री मैले देखेँ।
कति मन्त्रीसँग काम गर्नुभयो यहाँले त्यो प्रशासकको रूपमा काम गर्दा?
होइन, त्यसमा त कस्तो भने मेरो त एकचोटि त यस्तो भएको थियो, क्याबिनेटमै मेरो मेजोरिटी थियो, मेरा साथीहरूको मेजोरिटी थियो
मन्त्रीहरू?
क्याबिनेटमै। त्यसकारण मन्त्रीहरूको म जहिले पनि केन्द्रीय शासन प्रशासनलाई अध्ययन गरिराखेँ। पुरा देशभरिका घटना दुर्घटनाको विषयमा अध्ययन गरिराखेँ, सुनिराखेँ, नोट पनि गरिराखेँ। को मान्छे कस्तो भन्ने मलाई आजसम्मकै उनीहरूको परिचय, आजसम्मकै मन्त्री क्याबिनेटका अथवा प्रधानमन्त्रीहरूका सबैका प्रवृत्ति, प्रकृति, संस्कृति मलाई थाहा छ। त त्यसमा यी दुईटा व्यक्ति बाहेक अरू मैले इमान्दार देखिनँ।
मन्त्री त दुईटा देख्नुभयो, प्रधानमन्त्री चाहिँ इमान्दार को देख्नुभयो अहिलेसम्म?
त्यो मैले पहिला भनिसकेको छु, दोहोऱ्याउने।
एकचोटि दोहोऱ्याइदिनु न, यहाँले देखेका मन्त्री प्रधानमन्त्री।
नेपालमा देशभक्त र इमान्दार नम्बर 1 प्रधानमन्त्री हुन् टङ्कप्रसाद आचार्य।
एक,
नम्बर 1, एक नम्बर। नम्बर 2मा कीर्तिनिधि विष्ट प्रधानमन्त्री इमान्दार हुनुहुन्थ्यो, तर उहाँ आफू इमान्दार हुन्थ्यो, साथीहरू उहाँका इमान्दार थिएनन्। तेस्रो सर्वश्री इमान्दार पर्सनालिटी, देशभक्त राष्ट्रवादी उहाँ हुनुहुन्थ्यो मरिचमान सिंह श्रेष्ठ। यिनी बाहेक, यी तिनजना बाहेक अरू प्रधानमन्त्री कुनै पनि मैले देखिनँ।
यी तिनजना बाहेक, तीन प्रधानमन्त्री र दुई मन्त्री यहाँले देखेका देशका चाहिँ उज्जवल नक्षत्र भए बोकेका होइन त?
यिनी हजुर। अब जस्तै राजा वीरेन्द्र इमान्दारका पनि इमान्दार हुनुहुन्थ्यो, टप इमान्दार हुनुहुन्थ्यो, टप देशभक्त हुनुहुन्थ्यो र विकासवादी हुनुहुन्थ्यो। कीर्तिनिधि विष्टज्यू जस्तै उहाँले आफ्ना सहयोगीहरू वा स्टाफहरू या आफ्नो यन्त्रलाई कन्ट्रोल गर्नु भएन। अनि वीरेन्द्रको पाला अझ मौलाउँदै गयो भ्रष्टाचार।
अनि अर्को त छँदै थियो, पञ्चायतबाट फाइदा उठाउने, आवश्यक पर्दा भ्रष्टाचारीहरू आफ्नो पार्टीमा जाने अथवा अनुकूल पर्दा जाने पञ्चहरू जो थिए ती भ्रष्टाचारी थिए, सामन्तहरूका सन्तान थिए, शोषकहरूका सन्तान थिए। तिनीहरूकै कारणले नेपालमा पञ्चायतको विरुद्धमा आन्दोलनहरू भए र यसले मैले पछिल्लोचोटि उल्लेख गरेको छु, 46 सालको क्रान्ति राष्ट्रवादी क्रान्ति होइन, भारतको इन्ट्रेस्टमा भारतले चलाएको 46 सालको क्रान्ति हो।
अब यो विषयमा आउनुभन्दा अगाडि पञ्चायतकालमा भ्रष्टाचार थियो, हुन्थ्यो, तर काङ्ग्रेस कम्युनिस्टबाट प्रवेश गरेकाहरू भ्रष्टाचारी बने, खाँटी पञ्चहरू भ्रष्ट बनेनन् यहाँले भनिरहँदा पञ्चायतकालमा चाहिँ भ्रष्टाचार गर्नेहरूलाई कारवाही हुन्थ्यो कि हुन्थेन? जस्तो हो अहिले त भ्रष्टाचार गर्ने कुनै व्यक्ति छ भने, कुनै मन्त्री छ भने, कुनै प्रशासक छ भने उसको पावर छ, ऊ प्रधानमन्त्रीको नजिक छ, मन्त्रीको नजिक छ, ऊ शक्ति केन्द्रको नजिक छ भने उसलाई कारवाही हुँदैन, जोगाइन्छ। पञ्चायतकालमा भ्रष्टाचार गरेका व्यक्तिहरू राजाको नामले अथवा प्रधानमन्त्रीको नामले अथवा उच्च पदस्थ शक्ति केन्द्रको नामले जोगिने र त्यति बेलाको अख्तियार निवारण आयोगले अथवा अरू त्यस्ता निकायले कारवाही गर्ने अवस्था थियो कि थिएन? थियो भने कसलाई कारवाही भएको थियो?
एकदम महत्त्वपूर्ण पक्ष पञ्चायतकालको त्यही हो। कुनै पनि भ्रष्टाचारीलाई त्यो मान्छेको चरित्रहरू हेरेर, उसको ठाटबाट हेरेर कारबाही हुने, सफिसियन्ट कारबाही हुने व्यवस्था थियो।
कोहीले उन्मुक्ति पाउँथेन?
अहिले छैन। अहिले निकायहरू छन्, तर त्यस्तो एफेक्टिभ कारबाही गर्ने निकाय छैनन्। र जस्तै उदाहरणको निमित्त पञ्चायतकालमा प्रहरी चिफहरूलाई पनि हरूमाथि पनि कारबाही भएको छ, राजाकै भाइलाई कारबाही भएको छ, राजाकै भाइका एडिसीलाई कारबाही भएको छ र प्रधानमन्त्रीहरूलाई गलैँचा काण्डहरू अनि डलर काण्डहरू आदिमा कारबाही भएको छ, कारबाही भएको छ।
कारवाही नै भएको छ। कुन चाहिँ प्रधानमन्त्रीलाई कारवाही भयो?
त्यो प्रधानमन्त्री डाक्टर तुलसी गिरी, यद्यपि उनीहरूले कसैले सजाय पाए, कसैले फुर्सद पाए, तर राष्ट्र ब्याङ्कको गभर्नर कल्याण विक्रम अधिकारीजीले राजीनामै गर्नु पर्यो ब्याङ्कबाट, राष्ट्र ब्याङ्कको गभर्नरबाट। लोकेन्द्र बहादुर चन्दज्यूलाई पनि यसमा, उहाँ त इमान्दार हो नि आफू त, तर उहाँलाई पनि यसमा यो काण्डमा मुछिनु पर्यो, डलर काण्डमा मुछिनु पर्यो,
कारवाही भयो?
कारबाही भयो, तर उहाँले पछि सफाइ पाउनुभयो। अब यस प्रकारका कारबाहीहरू हुन्थे। अरू त खुदरा, अरू खुदरा सो मेनी। मैले पनि कति सामान्य नै भनौँ, मैले जाहेर गरेको, म सिडिओ अञ्चलाधीश कारबाही गर्ने पक्षमा नभएको अवस्थामा पनि मैले डाइरेक्ट गृह र दरबार अर्थात् राजालाई नै त्यो पुर्याएपछि ठुलो कारबाही भएको छ। नेपालको इतिहासमा मठाधीशहरूमाथि कारबाही भएको छ, ठुला ठुला मठका मठाधीश मालिकहरूसँग उप कारवाही भएको छ, उनीहरूलाई मठाधीशबाट हटाइएको छ। त्यसले गर्दाखेरि पञ्चायतमा जुन भ्रष्टाचार थियो, आगन्तुक पञ्चबाट भ्रष्टाचार भएको हो। तिनीहरूमाथि पनि नियन्त्रण गर्ने निकायहरू इफेक्टिभली काम गर्थे। अहिले त्यो छैन।
कहिलेबाट सुरु भयो अहिले चाहिँ जस्तो बहुदल आए सँगसँगै
46 सालको क्रान्ति जो विदेशीको क्रान्ति हो,
के अर्थमा यहाँले विदेशीको भन्नुभयो? अघि सुरुमा पनि भन्न खोज्नु भएको थियो, नेपाली जनता सडकमा आए, नेपाली जनताले रगत बगाए, नेपाली जनता मरे, गोली खाने नेपाली जनता, अनि यहाँले चाहिँ विदेशीको सहयोगमा भएको क्रान्ति भनेर भनिराख्नु भएको छ।
होइन, नेपाली जनता भनेको अरू होइनन्, हामी हौँ। नेपाली जनता हामी हौँ। हामी किन पछाडि लाग्छौँ नेताहरूको भन्दाखेरि एउटा कविता मैले पहिले पनि उल्लेख गरेको थिएँ। त्यो कविता के भने, हामी नेपालीहरू वीर नेपाली, आफूमाथि घोडा चढ्नेलाई, घोडा चढ्नेको जिन्दाबाद गाएर आफ्नो मतले गणेशजी बनाएर फुलमाला अबिर चढाएर लड्डु खुवाउने, आहा क्या वीर नेपाली हामी हौँ, हामी नेपाली, अघि हामी वीर छौँ। अब अर्को के भने, हामीले अलिकति खाइरहेको तरकारी सधैँ के खानु भने जस्तो हुन्छ र सिलगान कि यस्तै के भन्ने एउटा रुखको हाँगा पनि हामी खान्छौँ, त्यो पनि मिठै हुन्छ तर तितो हुन्छ, तितो पनि मिठो। परिवर्तन, खानामा परिवर्तन। कति पुरानो लुगा हामी नयाँ लुगा लाउँ, यो पुरानो कति लाइरहने भन्ने त हुन्छ, तर त्यो सकेनौँ भने हामी धोएर लाउँछौँ त। धोएर लाउँदाखेरि हामीले नयाँ लाए जस्तो हुन्छ। हामी यस्तो केही नयाँ टेस्ट पाउँछौँ कि भन्ने आशामा अब आफूमाथि घोडा चढ्नेलाई गणेश बनाउँछौँ भनेपछि, जिन्दाबाद गाउँछौँ भनेपछि हामी त्यही हौँ। हामी पछि लाग्यौँ, हामी सडकमा निस्क्यौँ, यही कारणले निस्क्यौँ। तर 46 सालको क्रान्ति पञ्चायतबाट र्याक्टेड, कस्तो र्याक्टेड, मैले यो देशमा दाइँ हाल्न पाइनँ भनेर 2062 साल मङ्सिर 5 कि 7 गते दिल्लीमा गएर 12 बुँदे सम्झौता गर्ने नेताहरू तिनी हुन्।
तिनी हुन् भन्नाले
तिनी हुन् भन्नाले 7वटा नेपाली कङ्ग्रेस सहित 7वटा पार्टी एकातिर, अर्कोतिर एउटा माओवादी, 8वटा पार्टीको बिचमा, दुई समूहको बिचमा 12 बुँदे सम्झौता भयो। त्यो 12 बुँदे सम्झौताले के गर्यो? माओवादीको जनबल, नेपाली कङ्ग्रेस एमालेको भारतको धनबल, जनबल र भारतको कार्यक्रम अनुसार 46 सालको क्रान्ति भयो।
माओवादी थियो र 46 सालमा?
2046 साल, यो मैले 62 सालको कुरा आएछ, तर 46 सालको क्रान्ति यही पृष्ठभूमिमा भएको। यसमा 46 सालकोमा 12 बुँदे होइन,
46 सालको चाहिँ कसरी भएको थियो?
46 सालको क्रान्ति यही कारणले भयो।
भारतको धनबल,
भारतको धनबल,
एमाले र
जनबल अनि भारतको कार्यक्रम, भारतको कार्यक्रमको घोषणा, त्यसैलाई कार्यान्वयन गर्न त्यसको टार्गेट के भने, लक्ष्य के भने राजा वीरेन्द्रलाई पावरलेस बनाउने। पछि राजा वीरेन्द्रको सपरिवार हत्या जुन भयो, पहिले पावरलेस पछि वंशनाशको प्लान अनुसार यो 46 सालको क्रान्ति हो।
ए राजपरिवारको राजा वीरेन्द्रको वंश विनाशकै लागि
वंश विनाशको लागि राजा वीरेन्द्रलाई शक्तिहीन बनाउनको लागि भारतीय प्लानमा भारतीय नेताहरू आएर यहाँ नेपालमा नेपाली जनतालाई आह्वान गर्ने र राजालाई धम्की दिने काम चाहिँ उनीहरूले गरेका हुन्। त्यसरी आएको
46को परिवर्तन,
46 सालले नेपालको राष्ट्र नेपाली जनताको भलाइको लागि आएको त होइन, भारतीय इन्ट्रेस्ट पुरा गर्न र नेपालका पुराना पार्टीहरूका नेता, भ्रष्ट नेताहरू जो हिजो राजा महेन्द्रले अराष्ट्रिय तत्त्व भनिएका, तर म अराष्ट्रिय तत्त्व भन्दिनँ, तर के भन्छु भने राष्ट्र विरोधी तत्त्व हो। यिनीहरू वन्स अपन ए टाइमदेखि नेपाली जनसमाजमाथि दारा नाङ्ग्रा गाडी रगत चुस्दै आएका र तिनीहरूकै सन्तान दरसन्तानहरू यी पार्टीहरूमा छन्। नेपाली कङ्ग्रेस भनेको फुल अफ सच पर्सनालिटिजको एउटा ग्रुप हो। अब कम्युनिस्ट भनेको के हो भने नेपालका भाइ काङ्ग्रेस,
सबै कम्युनिस्ट।
सबै कम्युनिस्ट अहिले त्यही देखियो। किनभने एकजना अर्घाखाँची जिल्ला उहाँको पहाड घर हो, अहिले कपिलवस्तुमा बस्नुहुन्छ, अर्जुन गेवाली। उहाँले के भन्नुभएको छ भने पुष्पलाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव, उहाँ आजीवन बनारसमा बसेर भारतीय नुनपानी खाएर बस्नुभयो, नेपालमा आउनु भएन भनेर उहाँले भन्नुभयो। अनि खालि बनारस जाने युवाहरूलाई कम्युनिस्ट बनाएर पठाउने काम त पुष्पलालजीले गर्नुभयो, अरू नथिङ केही गर्नु भएन नेपाल र नेपाली जनताको लागि, किनभने भारतीय नुनपानी खानुभएको थियो भनेर लेख्नुभएको छ। त्यस कुरामा म 100% सहमति छ। किन छ भन्दाखेरि पुष्पलालजीले काङ्ग्रेस र कम्युनिस्ट मिलेर राजाको विरोधमा आन्दोलन गरौँ भन्नुभएको थियो, तर बीपीले संयुक्त लडाइँ गर्न हुँदैन भनेर त्यो मान्नु भएन। अनि यो संयुक्त लडाइँ भएको थिएन। पुष्पलालजी संयुक्त लडाइँ गराउन काठमाडौँ कहिले नेपाल छिर्नु भएन। अनि बीपीसँग पनि उहाँले एकचोटि सार्वजनिक प्रस्ताव राख्नुभयो, तर व्यक्तिगत कुराकानी र योजना तर्जुमातिर लाग्नु भएन। अनि उहाँका अनुयायी नेताहरू पनि के स्वार्थका लागि उनीहरू के गरे भन्दाखेरि भाइ काङ्ग्रेस भए। भाइ काङ्ग्रेस किन भए? संयुक्त लडाइँ, राजाको विरुद्धमा संयुक्त लडाइँ लड्नको लागि 46 सालको क्रान्ति संयुक्त क्रान्ति गरियो। एकातिर परिचालक गुरु त भारत नै थियो, भारतीय कार्यक्रम लागू गर्नु यिनलाई आवश्यकै परेको थियो।
अर्को स्वार्थ सिद्धि गर्नको लागि त महाभारतमा भीष्म पितामहलाई मार्नको लागि महिलाको आवश्यकता थियो नि। अनि अर्जुनको अगाडि महिला के बालिका ए सम्बालिका अथवा यस्तै के थियो, ती महिलाको अगाडि राखिदिएपछि भीष्म अर्जुनसँग लडाइँ गर्न सकेनन् र उनले आफ्नो बाण चलाएनन्। महिलामाथि बाण नचलाउने उनको प्रतिज्ञा थियो। त्यस्तै गरी नेपालका नेताहरूलाई भारतले प्रयोग गरिकन राजामाथि 46 सालको क्रान्तिको परिणाम राजामाथि प्रहार गरियो। त्यसको परिणाम देशद्रोही नेताहरू अगाडि बढे र देशप्रति माया ममता रहेन, देश कमजोर भयो, भ्रष्टाचार बढ्यो।
भ्रष्टाचार चाहिँ कसरी मौलायो त यो बहुदलीय व्यवस्था आइसकेपछि नि?
यही हो। यो मैले अघि पञ्चायतकालमा घुसेका भने
यो भ्रष्टाचारको चाहिँ जननी को थियो बहुदल आइसकेपछि कसरी भयो भ्रष्टाचार?
बहुदल आएपछि 46 सालको क्रान्ति र त्यसबाट सफल नेताहरू यसको मूल कारण तिनीहरू नै हुन्। तिनीहरूलाई गुरु मानेर चल्ने र पञ्चायतबाट पार्टीहरूमा फर्किएका भ्रष्टाचारी पञ्चहरू यी नेता 46 सालका सफल नेताहरूको जमातमा मिसिए अनि यिनीहरू बलशाली भए अनि सबै लागेर यिनीहरूले नेपाल र नेपाली समाज रूपी वनमा चर्न थाले र हामी सबै वनमा चढ्दाखेरि त सबै प्रकारको घाँस खान्छ पशुले, त्यस्तै नेपालमा जे छ त्यो सबै खाए, खाँदैछन्। यिनीहरू नेपाल देशका लागि, नेपाली जनसमाजको लागि, नेपालको प्राकृतिक रिसोर्सको लागि, सम्पत्तिको लागि ब्लटिङ पेपर शोषक हुन् र हाम्रो लागि यिनीहरू पशु हुन्। यिनीहरूले सेवा जान्दैनन्। यिनीहरूमा जनता, दुःख पाएका जनताप्रति संवेदनशीलता यिनीहरूमा छैन। आज 15औं शताब्दी, 16औं शताब्दीको सुरुतिर तराईमा बसोबास गराइएका एकदम धरतीपुत्रहरू, गरिबहरू, जस्तै मुसहर, चमार, डोमहरू, यस्ताहरू भए, खत्वेहरू आदि आदि प्रकारका जातिहरू अहिलेसम्म आजसम्म बास छैन। उनीहरू सार्वजनिक ठाउँमा खोलाको तीरहरूमा बसेर जीविका गरिराखेका छन्। यो 46 सालपछि त जनआन्दोलन रेत्यो, तिनीहरूको बसोबास हुनु पर्दैन। त्यस्तै पहाडमा हाम्रा कामी, दमाई, सार्की, गाइनेहरू कुन अवस्थामा छन्? हाम्रो अर्को पहाडमा मगरहरू पनि त अत्यन्त गरिब अवस्थामा पनि मगरहरू छन्। हाम्रा गाउँहरूका माथि माथि डाँडामा, बतासे डाँडामा मगरहरूको बस्ती छ। खोइ एउटा जुम्लाको छोरीले कहिले होला हाम्रो झोपडीमा छानो हाल्ने आउने कि छानो हाल्ने, कहिले होला हामी हिँड्ने बाटो बन्ने, अनि यस्तै यस्तै एउटा गीत गाएको थिएँ, सुनेको थिएँ मैले। यो भर्खरकै कुरा हो, 1-1.5 महिना। त्यसकारण नेताहरूकै कारणले हामी कमजोर बन्यौँ। अनि नेताहरूमा अनि जस्तै मेरो उमेरका मान्छेहरूमा समेत नेताहरूको प्रभाव छ। किन छ भने भ्रष्टाचारीहरूका बाबुहरू छन्, कोही भ्रष्टाचारीका बाजेहरू छन्, कोही देश र जनविरोधीहरूका छोराहरू छन् पार्टीहरूमा। त्यसकारण मैले बुढाहरूसँग, उमेर पुगेका म जस्तै पनि सँग पनि विश्वास नगर्ने, आशा नगर्ने कारण त्यही हो र म भविष्यमा भविष्य भएका युवाहरूको पक्षपाती, युवावादी हुँ।
अब यहाँले यो भनिरहँदा 46 पछि परिवर्तन भारतकै समर्थनमा भयो, नेपालका राजा कमजोर पार्नका लागि र 58 जेठ 19 को त्यो कहाली लाग्दो दरबार हत्याकाण्डको डिजाइनका लागि चाहिँ नेपालमा परिवर्तन गरिएको थियो, नेताहरूलाई प्रयोग गरेर भनेर यहाँले भन्नुभयो नि। 46 को परिवर्तनपछि नेताहरूले भ्रष्टाचार गरे, कति पञ्चायतबाट पार्टीहरूमा फर्केकाले गरे, कति त्यही पार्टीमा लागेकाहरूले गरे, तर भ्रष्टाचारको सबैभन्दा उर्वर समय बन्यो 46 देखि आजको समय।
हो हो।
यहाँले स्वीकार गरिसक्नु भएको छ कि पञ्चायतकालमा पनि भ्रष्टाचार हुन्थ्यो, तर कारबाही हुन्थ्यो, निकाय थिए, राजा भनेपछि डराउँथे सबै। आज चाहिँ 46 पछि अहिले 81 सम्म आउँदा झन्डै 35 वर्ष चाहिँ व्यतीत भयो यो परिवर्तनको। भ्रष्टाचारीलाई किन कारबाही हुँदैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग आज पनि छ, सम्पत्ति शुद्धिकरण आयोग आज पनि छ, सतर्कता केन्द्र आज पनि छ, नेपाल पुलिस मात्रै नभएर हिजो नभएको सिआइबी आज पनि छ, छैन र?
छ।
खोइ त कारबाही, भ्रष्टाचार त भएको छ नि। मेलम्ची कहिलेदेखि सुरु भएको, अहिलेसम्म काठमाडौँका मान्छेले पानी खान पाएको छैन।
हजुर।
काठमाडौँ पुरै धोएर सफा टलिक्क टल्किने काठमाडौँ बनाइदिन्छु भनेर भनेको कृष्णप्रसाद भट्टराईले भनेको अहिले पनि झलझली सम्झिन्छु म। लाउडा गिरिजाप्रसाद कोइरालासँग जोडिन्छ, चेजियर चाइना साउथ वेस्ट यी एरोप्लेनसँग नागरिक उड्डयनसँग जोडिएका कुरा भए।
हजुर। हजुर।
त्यसपछि वाइट बडी बडो चर्चामा छ, ओम्नी यति अहिले हुँदा हुँदा केपी ओली गिरिबन्धु टी स्टेटमा गएर जोडिएका छन्, प्रचण्ड क्यान्टोनमेन्टमा जोडिएका छन्, शेरबहादुर देउवा भुटानी शरणार्थीको फाइलसँग जोडिएका छन्, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने।
छ।
रवि लामिछाने सहकारी प्रकरणमा जोडिएर आएका छन् नयाँ, यहाँले युवाको कुरा गर्दै हुनुहुन्थ्यो। खोइ त कारबाही, किन कारबाही हुँदैन आज? यत्र भेटरान भेटरान मै हुँ भन्ने यत्र भिआइपीहरू भ्रष्टाचारमा डुबेका छन्, कारबाही गर्ने निकाय के हेरेर बसेका छ?
कारबाही गर्ने निकाय मैले अघि भने, निकाय भनेको पनि नेतृत्वको नीतिमा अगाडि बढ्ने हो। संसारको राजनीति यही हो र संसारको शासन प्रशासनको नीति यही हो। त्यसैले नेता नीति अनि त्यो नेताको नीति कसको पक्षमा नीति हो, विदेशीहरूको आदेशमा उसको इच्छापूर्ति आवश्यकता पूर्ति गर्ने नीतिमा चल्ने होइन। त्यो त राष्ट्रको रक्षा गर्ने, भूमि माटोको रक्षा गर्ने यस प्रकारको नीतिमा आधारित राजनीति हुनुपर्छ, त्यस्तो चलाउने नेता हुनुपर्छ। हाम्रा नेताहरू पशु हुन्, खान जानेका छन्, चुस्न जानेका छन्, भ्रष्टाचार गर्न जानेका छन्। एउटा भ्रष्टाचारी प्रधानमन्त्री, अघि नाम लिनुभएका प्रधानमन्त्री छोराछोरी, कसैको त स्वास्नी मरिसकेका हुन्छ, छोरा या छोरी पनि हुन्छन्। त्यस्ताले चलाएको देशमा त्यहाँ नीति हुन्छ र तिनीहरू त देशको अहिले जे स्थिति छ त्यो त्यही स्थिति खडा गर्ने पात्र मात्रै हुन्। अनि भ्रष्टाचार अख्तियार दुरुपयोग चलाउने भनेको यिनीहरूले डेक चल्न दिन्छन् अख्तियारलाई, यस्ता नेताहरूले डेक चल्न दिन्छन्। अर्को कुरा तिनीहरूलाई नियुक्ति गरेका मान्छेहरू छन्। अख्तियारमा गएपछि के भयो म जान्दिनँ, तर प्रेम राई आजीवन इमान्दार मान्छे हो।
उहाँ नै जोडिनु भयो भुटानी शरणार्थी प्रकरणमा।
यही त म भने, अहिलेको कुरा म भन्दिनँ। किन भन्दिनँ? सबैमा जग जाहेर छ। किनभने हाम्रो पहिला कुमाले भन्थ्यौँ, अहिले त जसको काम जसले गरे पनि हुन्छ। एकदम मथेको माटोबाट जे भाँडा बनाए पनि त भयो नि, तर मुख्य हात त माटो बनाउने त्यो त हाम्रो लागि त वैज्ञानिक हो नि त। त्यसले जे बनायो त्यही बनाउँछ, त्यही बन्छ। अनि त्यसले सोचेको उद्देश्य अनुसार काम गर्छ। र हाम्रा नेता कुमाले होइनन्, हाम्रा नेता मेड इन इन्डिया,
सबै
सबै एभ्रीबडी, अलिकति कम पर्सेन्ट अमेरिका। अनि यहाँ शोषण रहित, भ्रष्टाचार रहित समाज बन्न सक्छ।
एउटाले अर्कोलाई कारवाही किन गर्न सक्दैन? जस्तो 46को परिवर्तन पछाडि 48को चुनावबाट नेपाली काङ्ग्रेस बहुमतमा आयो। नेपाली काङ्ग्रेस, त्यसमाथि पनि गिरिजाप्रसाद कोइराला भ्रष्टाचारको जननी भनेर आरोप खेपे, लाउडा प्रकरण, धमिजा प्रकरणमा उनी जोडिए।
हजुर
51 सालमा एमालेको सरकार आयो, खोइ त गिरिजाप्रसादलाई कारवाही गरेन। त्यसपछि एमाले पनि भ्रष्टाचारमा डुब्यो, कहिले महाकाली सन्धि पनि गर्नमा एमालेका नेताहरू अग्रसर भएर लागे। आजको गिरिबन्धु टी स्टेट चाहिँ 2051 सालमा मनमोहन प्रधानमन्त्री हुँदा त्यति बेलाबाट सुरु भएको त्यो अभियान र आज केपी ओली आउँदाखेरि त्यसलाई फत्ते गरेको भन्ने कुरा आइरहेछ।
हजुर
एमाले आयो, एमालेलाई कारवाही गर्न फेरि काङ्ग्रेस सत्तामा आयो, उसले सकेन। यी सबैलाई कारवाही गर्छु भनेर प्रचण्ड त बन्दुक बोकेर हिँडेको थिए नि त। यी भ्रष्टाचारी, यी संसदीय व्यवस्थाका मतियार, कुकुरको मासु बेच्न खसीको टाउको झुन्ड्याउने व्यवस्थाका यिनी नेताहरू सबलाई म ठिक पार्छु भनेर प्रचण्डले 10 वर्ष युद्ध गरे।
हजुर
62-63मा त गणतन्त्रै आयो, प्रचण्ड प्रधानमन्त्री पनि भए शक्तिशाली, न एमालेलाई कारवाही गरे न काङ्ग्रेसलाई कारवाही गरे, प्रचण्ड पनि त्यही भ्रष्टाचारमा लिप्त भए।
हजुर हजुर।
अब यी सबले ठेगान म लाउँछु, नाकका डाढी भाँच्छु भनेर रवि लामिछाने आए। आज त सबै एकै ठाउँमा बसेर खाने र सल्लाह गर्ने बाहेक कसैले कसैले कारवाही गर्दैन। किन यस्तो भयो?
होइन, किन मैले आफ्नो एनालिसिस पनि मैले राखिसकेँ।
होइन, जति नयाँ आउँछ त्यति भ्रष्टाचारी भएको छ र ऊ पनि त्यही डुबिया छ के।
यो के भने मेरो एउटा दाजुभाइमा मेरो मुवा पर्ने त्यस जातिपाती भएको बेलामा उहाँका धेरै श्रीमती थिए। एउटा श्रीमती चाहिँ मतवाली जातिको हुनुहुन्थ्यो। दसैँमा धुमधाम, त्यो ठुलो परिवार थियो, उत्सवको रूपमा त्यहाँ टिका सिका लगाउने, खाना खाने एकदम भतेरको रूपमा थियो। बुहारीहरूले त ढिला खानुपर्ने, सबैले खाएपछि खानुपर्ने, ढिला भयो। उहाँ भोकाउनु भएछ। म पनि हजुरबुवा हजुरमुवाको हातको टिका थाप्न गएको थिएँ। अनि मैले त टिका लगाइसकेको थिएँ, खाना पनि खाइसकेको थिएँ। अनि मुवाहरू भएको ठाउँमा म गएँ। उहाँले के भन्नुभयो भने माइतीको घरमा भएको, माइतीमा भएको भए आज राँगाको मासु खान पाइन्थ्यो बिहानैदेखि, अनि यस्तो बुहारी पछि खाने यस्तो गर्न पर्दैन थियो। हामी सुकेर बस्ने, अरूले खाने, अनि हामीले सबैभन्दा पछि भोकाएर खरो भएपछि हाम्रो भाषामा खरो भएपछि खानुपर्ने, मेरो कर्म फुटेकै रहेछ भन्नुभएको थियो। त्यसकारण जति यिनीहरूको अन्तर्गत आउँछन् नि, यिनीहरूको नेतृत्व र स्वामित्व स्वीकार गर्छन् नि, तिनीहरू सबै त्यस्तै बन्छन्। कि त मैले माओवादीमा सहकार्य तोडे जस्तै तोडेर निस्कनु पर्यो, होइन भने त्यहाँ त दिएर खाउँला, पाएर खाउँला, मौका पारेमा गोधौँला भनेर बस्ने न हो। त्यस्तैको पार्टी के अरे त्यस्तै राजनीति छ अहिले। अनि सबैभन्दा पहिले भ्रष्टाचार भ्रष्टाचार भन्छन् मान्छेहरू। भ्रष्टाचारको जड के हो भन्ने त हामी कुरा गरिसक्यौँ। अब एक्सन लिँदा माध्यम को हो त? सबैभन्दा सजिलो राष्ट्रको रहे भएको सम्पत्तिको दुरुपयोग भ्रष्टाचारको पहिलो नम्बर हो। अनि त्यसले आफ्ना कार्यकर्ताहरू, आफ्ना नेताहरू सबैलाई भाग पुर्याउन सकिन्छ। त्यसको लागि आयोग, हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण अख्तियारको काम मात्रै हामी सिआइबीको काम, सम्पत्ति शुद्धिकरणको काम भएन भन्ने मात्रै हाम्रो भनाइ अधुरो हुन्छ। भ्रष्टाचारको जग कहाँ हो भन्दा राष्ट्रको सम्पत्ति दुरुपयोग नम्बर 1 भ्रष्टाचार हो। अब सबै मिलिजुली खाउँ, देश लुटौँ, त्यसमा सबै जम्मा भएर विभिन्न आयोगहरू छन्। हेर्नुहोस्, नेपालमा मुस्लिम आयोग, जनजाति आयोग, मधेसी आयोग, महिला आयोग, अधिकार आयोग, के के आयोग, के के आयोग, आयोग आयो।
दलित आयोग,
दुरुपयोग, राष्ट्रको सम्पत्ति दुरुपयोगको जमाना आयो। यो नम्बर 1 पहिलो क्रियाकलाप हो। विभिन्न आयोग गर्दाखेरि के हो भन्दाखेरि नेताहरूलाई त स्वादै परेको होला, स्वाद फेरेको होला। हाम्रो कुनै कुनै क्षेत्रमा स्वाद भनेको बेस्वाद हुन्छ, त्यो अर्कै हुन्छ, त्यो भन्न हुँदैन त्यो शब्द। तर यिनीहरूले गरेको कुनै कल्याणकारी नभएको हुनाले, दुरुपयोग गरेको हुनाले त्यसलाई यिनीहरूलाई भन्ने उचित शब्द स्वाद फेरेका होला। तर हामीलाई त्यो बेस्वाद हो।
यिनीहरूले
भ्रष्टाचारको नम्बर 1 यो। अब दोस्रो, यो आयोगहरू अनावश्यक हुन्। जनकल्याणकारी सरकार हुने हो, नेतृत्व हुने हो भने आयोगको के काम? यो त सरकारसँग प्रतिद्वन्द्विता गर्ने निकाय मात्रै खडा गरेको हो नि। त्यसकारण दुरुपयोग यसरी गरे। अब आयो अर्को भ्रष्टाचार के, संविधान बन्यो। संविधान चाहिँ कस्तो बन्यो भन्दाखेरि सङ्घीयता बन्यो, प्रदेशवाला बन्यो,
गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भने तर गाउँ गाउँमा भ्रष्टाचार पुर्याए यो सङ्घीयताको नाममा,
बने, सिंहदरबार पुर्याउँछु भने जसको समर्थक म पनि हो सङ्घीयताको।
सङ्घीयताको। अनि कहाँनिर गडबड भयो त, किन यस्तो भयो?
अनि किन त्यस्तो? अनि हामीले जुन संविधान सभाको पहिलो सभाले जुन 80% जति संविधानको मसौदा तयार गरेको थियो, त्यसमा हामीहरूको अर्थात् पहिलो संविधान सभाको सुझाव के थियो भन्दाखेरि यो भन्ने भन्दा यो देशको रक्षा, माटोको रक्षा, प्राकृतिक रिसोर्सको रक्षाको कसरी हुन्छ, हाम्रो समाजको रक्षा कसरी हुन्छ, समाज कसरी उठ्छ, जनताको आर्थिक स्थिति कसरी उठ्छ भन्ने हिसाबमा ठाउँको ठाउँमै यसले काम गरोस् भनेर हामीले संहिता प्रदेश चाहेको हो। तर पछि दोस्रो संविधान सभाले संविधान बनाउँदाखेरि कस्तो बनायो? 80% हामीले बनाएको संविधान पनि भाँडमा फालिदियो। जनताको राय बुझ्ने भनेर म जुम्लामा मेरो टोली 31 नम्बरको थियो, मेरो नेतृत्वमा गएको। यस्ता राय बुझ्न टोलीका टोली गएको, तिनीहरूलाई करोडले पुगेको छैन होला, अरब खर्च भएको छ। त्यो राय, जनताको रायलाई पनि डस्टबिनमा फालियो र नेताहरूले डिक्टेट गरे बमोजिम यो संविधान आयो। र कस्तो गरियो, कताबाट यो अनावश्यक आयोग खडा गरे जस्तै कताबाट आफ्ना नेतृत्व आफ्ना यिनीहरूलाई खुवाउन स्वार्थ सिद्धि गर्न गरिन्छ, गर्न पाउँछु, पाउँछौँ, गराउँछौँ भन्ने इन्ट्रेस्टलाई हेरिकन प्रदेशहरू गठन गरियो। हेर्नुहोस्, प्रदेशका अहिले सेक्रेटरिएटहरू अनि संसद भवनहरू कति खर्चिला कस्ता बने,
गाउँपालिकाका भवन हेर्नुहोस् न, सिंहदरबार जस्तो भइसक्यो।
सिंहदरबार जस्ता। यो किन आवश्यक थियो? अनि भ्रष्टाचार, अघि सुवेदीजीले भने जस्तै भ्रष्टाचारमा थप म अलिकति तराईतिर पनि संवेदनशील छु। पहाडमा त पहाडतर्फ त छँदैछु, तराईतर्फ संवेदनशील हुँदाखेरि त्यहाँको कुरा पनि मलाई बिझाउँछ। तराई मधेसका सर्वसाधारण जनता देशभक्त छन्, राष्ट्रिय एकतामा विश्वास गर्छन्। जसरी पहाडियाले तराईको नेतृत्वलाई स्वीकार गर्छन्, तराईका पहाडका वासीहरूले तराईका नेतालाई स्वीकार गरे जस्तै तराईवासी मधेसवासीले पनि पहाडका नेतृत्वहरूलाई स्वीकार गर्छन्। यस्तो राम्रो देशभक्ति राष्ट्रवादिता तराई मधेसमा छ, तर नेतृत्व एउटै मार्का हो, यिनीहरूको एउटै स्कुल हो। कतिपय त कस्तो भारतबाट खटाइएका नेताहरू एनकेन आर्टिफिसियल नागरिकता प्राप्त गरिकन नेपालको नेतृत्व गरेर अरबौँ पैसा कमाएर बसेका नेता पनि त छन्। नेताहरू नेपालमा एउटै मार्का हुन्। अब यहाँ नेताहरूले उठाउँछन्, यो हाम्रो समस्या, त्यो हाम्रो समस्या, त्यसको यो समस्या, त्यसको यो समस्या, तराईको यो समस्या भनेर जो नेताहरूले समस्याहरूको समाधानका लागि कुरा उठाए जस्तै त्यो उठाउनको लागि उठाउन हो, उठाएका हुन्, तर त्यो समस्या हटाउन त अहिलेसम्म काम गरेका छैनन्। के यही हो राजनीति? अब तराईको अघि हामी तराईका सेक्रेटरिएटहरूका हामी दुरुपयोगहरू भ्रष्टाचारमा हेर्नुहोस्, हाम्रो मधेस प्रदेशमा एकचोटि एउटा त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो समथिङ राउत, हजुर, उहाँले के के गर्नुभयो?
लालबाबु राउत।
बालिकाहरूलाई शिक्षामा अगाडि
बेटी पढाओ अभियान उहाँले सुरु गर्नु।
बढाउनको लागि साइकल वितरण गर्ने भन्नुभयो। अनि साइकल वितरण गर्दा कुनै कानुनी प्रक्रिया पुरा नगरिकन विक्रेतासँग सम्झौता गरेर उहाँले साइकल किन्नुभयो। सायद त्यो पनि करोडौँभन्दा माथि छ कि अथवा कति छ, अङ्क थाहा छैन। अहिले त्यो साइकल गोदाममा थन्क्याएको साइकल पार्ट्स पूर्जाहरू बिग्रिसकेका छन्, टायरहरू पञ्चटका पञ्चट भएका छन्। यो के हो? नेताहरू यही गर्न पर्दैछ हो? घरवासविहीन मधेसका जनतालाई अहिलेसम्म त्यस्तै राख्ने प्रदेश हो, प्रदेशको व्यवस्था गरेको हो। अब हेर्नुहोस् न अर्को तमासा, अहिलेको राजनीति र अहिलेको सङ्घीयताको रूप, एउटा सोझै जिल्ला स्तरमा जाने सङ्घीयता, जिल्ला स्तरको पनि आफ्नै सेक्रेटरिएट छ। एउटा केन्द्रबाट र प्रदेशभरि लुट्ने र विदेशहरूबाट कमिसनहरू खाने, अघि मैले साइकल भ्रष्टाचार भनेको छु, साइकल भ्रष्टाचार, त्यस्ता काण्डहरू पनि गर्ने बिचमा बसेको त्यो पेन्डुलम, माथि केन्द्र छ, तल स्वतन्त्र त्यो जिल्ला स्तरीय
स्थानीय
प्रदेश जस्तै जिल्ला स्तरीय के भन्छ,
जिसस जिल्ला समन्वय समिति।
अब यस्तो छ। अब यसो भने एउटा सोझै केन्द्र जिल्ला, बिचमा त्यो पेन्डुलम प्रदेश क्याबिनेट, यो के को लागि हो भन्दा भाग पुर्याएको नेताहरूलाई खान, राष्ट्र कमजोर पार्ने इन्डियाको जुन उसको गोप्य नीति छ त्यसअनुसार खडा भएको। यद्यपि म तपाईँले भन्न खोजेको होस्, म भन्दैछु, यद्यपि संविधान चाहिँ 2-3 दिन पर्ख्यो भनेर दबाब दिने इन्डियाले पठाएको पनि थियो, तर त्यसमा उल्लेख भएको मा अझ थप अधिकार बाँडफाँडमा व्यवस्था गर्नको लागि इन्डियाको हस्तक्षेप रूपी दबाब परेको त थियो, तर यति भएपछि अहिले जो छ त्यति भएपछि नेपाली नेताहरूको भुँडी भरिने भएको हुनाले यिनीहरूले तुरुन्तै त्यो घोषणा पनि गरे।
अब
अब अर्को एउटा मैले थप्छु यहाँ, अनुमति पाऊँ। यसरी प्रदेश खडा भएको छ। तराई उदाहरण तराई मधेसको दिए पनि पहाडतिरका प्रदेशहरू, पूर्वमा विराटनगरका प्रदेशहरू, यिनीहरूमा पनि भ्रष्टाचारबाट एकदमै मुक्त छन् भन्ने मेरो भनाइ चाहिँ छैन।
हजुर,
अनि कुनै कुनै ठाउँमा जस्तै सुदूरपश्चिम, लुम्बिनी, कोशी प्रदेशमा पनि दुरुपयोगको साथसाथै जनजागरण भने ल्याएको छ, जनजागरण भने बढाएको छ। अब रह्यो मैले जो यति राखेँ, अनि यसमा अर्को दुरुपयोग महाभ्रष्टाचार कहाँ छ भन्दाखेरि नेतृत्वलाई निर्ममतापूर्वक कारबाही गर्ने क्रान्तिको आह्वान गर्दै नयाँ जनवादी भनेको जनपक्षीय, समाजपक्षीय, राष्ट्रवादी राजनीतिको पुनर्स्थापनाका लागि अर्को क्रान्ति, त्यो क्रान्ति युवा नेतृत्वमा हुने क्रान्ति एकदमै छिटो जरुरी आवश्यकता छ।
अब यहाँले देख्नुभयो होइन, आवश्यकता त देख्नुभयो, तर युवा भनेका रवि लामिछानेको पार्टी, रवि लामिछाने देखिहाल्यो भने देख्नौ र
अब त्यो किन पनि छ? होइन होइन होइन, त्यसको पनि म आफूलाई लागेका कुरा राखौँला, मेरो विश्लेषण राखौँला, राख्छु। केन्द्रमा संविधान मिचेर जथाभावी मन्त्रीहरू नियुक्ति गर्ने, भारे पनि मन्त्री, भुरे पनि मन्त्री, नपुंसक पनि मन्त्री, पुंसक पनि मन्त्री, सबै मन्त्री। तर यो चाहिँ उनीहरू हुन हुँदैन भन्ने होइन, उनीहरूको पनि नपुंसक पनि हामी सरहको उनलाई पनि अधिकार छ नि, अपाङ्गहरूलाई पनि अधिकार छ नि। खै त तिनीहरू सत्तामा गएको त मैले अहिलेसम्म देखाएको छैन। अन्धा, कतिपय अन्धाहरू ब्रिलियन्ट अन्धाहरू छन्, कुनै अहिले मन्त्रीमा गएको छैन। र कतिपय बहिराहरूको त्यही स्थिति छ, त्यही हिजडाहरूको त्यही स्थिति छ। के हो यो? आफू भने सत्य बनाउँदाहरू देश र जनतामाथि बेवकुफी गर्ने भ्रष्टहरूको मन्त्रीको सङ्ख्या संविधान मिचेर माथि। अब प्रदेशमा पनि त्यति सङ्ख्यामा मन्त्री चाहिन्छ, त्यहाँ कसले भन्छ? के काम छ? जलस्रोत मन्त्री मधेसमा किन चाहियो? पहाडमा किन चाहियो? त्यो केन्द्रले हेर्ने विषय। उनीहरूले त बिजुली पो दिनुपर्छ त। जलस्रोत मन्त्री किन चाहियो प्रदेशलाई? चाहिँदा ढङ्गका जुन व्यवस्था गरेर मन परी गरे संविधान एकातिर छ, एकातिर संविधान मिचिराखेका छन्। What's it? त्यसकारण यस्तो दुर्गन्धित राष्ट्र विरोधी राजनीति अहिले चलिरहेको छ।
अन्त्य गर्ने उपाय के त यो?
अब म
अब अन्त्य गर्ने उपाय चाहिँ के?
आग्रह गर्छु, अब यसमा परिवर्तन गर्नको लागि र जनवादी भनेको जनताको पक्षको जनसेवी हो। यो जनवादी भनेर कुनै वादले व्याख्या गरेको होइन। यो नेपालवादी राजनीति जनवादी हो, नेपालवादी राजनीति राष्ट्रवाद हो। नेपालवादी राजनीति नै हाम्रो अन्तिम राजनीति हो। अब त्यो कसरी ल्याउने त? त्यो ल्याउनुपर्छ। ल्याउनको लागि मैले अघि यहाँ प्रस्तुत गरेँ युवाको क्रान्ति, परिवर्तनकारी क्रान्ति र तिनीहरूले यो नयाँ राजनीतिको प्राप्तिका लागि आन्दोलन चाहिँ मजबुत रूपमा युवाको नेतृत्वमा हुनुपर्छ। मैले राखिसकेँ, अहिले पनि त्यही हो, सधैँ त्यही हो। अब सुवेदीजीले मलाई सोध्नुभएको छ त्यो के भने, रवि लामिछाने, गगन थापा लगायतका मानिसहरू पनि युवै हुन्, खै त भन्नुभयो।
युवै हुन्।
मैले अघि एउटा कुरा राखेको छु, भ्रष्ट देशद्रोही जनद्रोही नेताहरूको पछि लाग्ने र त्यस्ता नेताहरूलाई स्वामित्व मान्नेहरू पिछलग्गु टट्टुहरू हुन्। तिनीहरूले नेतृत्वको र मालिकको चरित्र अँगालेर नै स्वार्थ सिद्धिको नाममा अगाडि बढ्छ यी युवाहरू।
ती युवा होइनन्,
अब बाँकी रहेका जो इमान्दार युवाहरू हुन्, कति हामी दुखित अवस्थामा, कमजोर अवस्थामा छन्। अहिलेको नयाँ पिँढीहरू त चोखा भएर निस्कनु पर्ने नि, तर उनीहरूले के सिक्छन्? सामाजिक वातावरण, पारिवारिक वातावरणले गर्दाखेरि युवाहरू देशप्रति, जनसमाजप्रति, देशको रिसोर्सको विषयमा, स्वतन्त्रता, सुरक्षा आदिको प्रति तर्फ तालिम प्राप्त गर्न पाउँदैनन्। वातावरणले दिएको तालिम सिक्छन्, देख्छन्, बुझ्छन्। अनि उनीहरूको माइन्ड कस्तो हुन्छ, कि त विदेश जाने, कि त नेताहरूको झोला बोक्ने, जिन्दाबाद भ्रष्टाहरूको जिन्दाबाद गरेर आउने हुँदैछन्। त्यसकारण हाम्रो नयाँ राजनीति केबाट हुनुपर्दछ भन्दाखेरि फ्रम the bottom, सोसाइटीको, समाजको पिँधबाट नयाँ युवालाई तालिम दिँदै जाने, तिनीहरूलाई भविष्यमा हुने हाम्रो नेपालवाद सिकाउँदै ल्याउने, उठाउने,
शून्यबाट सुरु गर्नु
अनि उठाउने, अनि तिनीहरूलाई तयार पार्ने, क्रान्तिको लागि शक्ति जम्मा गर्ने। यो अलिकति लामो जस्तो देखिन्छ, तर नेपालमा हामी यस्ता छौँ नेपालीहरू, कुनै नयाँ अभियान आयो भने लाग्छौँ पछि। राष्ट्रवादी र देशभक्ति अभियान यहाँ आओस् त हाम्रा यी पार्टीहरूभित्र भएका युवा शक्ति पनि तुरुन्तै त्यो अभियानमा समावेश हुन्छन्। हुन सक्छ त्यो अभियान असफल भयो भने आफ्नो ठाउँमा फर्किन पनि सक्छ।
भनेपछि युवा क्रान्ति हुनु पर्यो,
त्यसकारण युवा, मैले बार बार भन्ने गरेको छु, त्यस्तो युवा नेतृत्व मैले खोजिरहेको छु, राष्ट्रले खोजेको छ। मैले राष्ट्रको भाषा मात्रै बोलेको, मैले खोजेको होइन। राष्ट्रले त्यस्तो युवा खोजेको छ, युवाभित्र खोजेको छ, भविष्यभित्र खोजेको छ, भूतसँग खोजेको छैन। वर्तमानको युवामा, भविष्यमा, सन्ततिमा खोजेको छु।
भविष्य खोजेको छ।
त्यसबाट हुन सक्छ यिनीहरूलाई उपयुक्त दण्ड, उपयुक्त सजाय दिन्छ अनि नेपालमा परिवर्तन आउँछ। र राजनीति कस्तो हुन्छ, हुनुपर्छ, नेपालवाद के हो भने कार्यकारी प्रधानमन्त्रीको चुनाव जनताबाट हुनुपर्छ। राष्ट्रपति टिपुलर हेड मात्रै, संवैधानिक प्रमुख मात्रै, अनि क्याबिनेटमा प्रतिनिधि, जनताका प्रतिनिधि, प्रतिनिधि सभाको मात्रै काममा त्यो सीमित हुनुपर्छ। त्यसबाट एउटा पनि मान्छे क्याबिनेटमा आउन हुँदैन। अरू एक्सपर्टहरू जसमा नलेज छ, अनुभव छ, त्यस्ता मान्छेहरूको क्याबिनेट, विशेषज्ञता भरिएको क्याबिनेट बन्नुपर्दछ र लिमिटेड नम्बरमा, फिक्स नम्बरमा हुनुपर्छ। जलस्रोतको लागि कर्णाली नदेखेको मान्छे, सेती भेरी कर्णाली पूर्व कोशी नदेखेको मान्छे जलस्रोत मन्त्री, मलाई त त्यस्तोलाई किक आउट गर्न मन लाग्छ। तर राजनीति र नेतृत्व हाम्रो अनुकूल, के अरे नेपालवाद अनुकूलको हुनु पर्यो नि। त्यसले यस्तो राजनीति खडा गर्छ। अनि प्रदेश के गर्छ त्यो राजनीतिले? प्रदेश भनेको त्यो जिल्ला स्तरको स्थानीय प्रदेश होइन। स्थानीय प्रदेश प्रदेशको प्रदेशको अन्तर्गत हुनुपर्छ त्यो जिल्लाले। अनि त्यो हो सच्चा प्रदेश। प्रदेशमा क्याबिनेट पनि होस्, त्यो प्रदेशभित्रका जति जिल्ला छन् तिनीहरू सबैको जिल्ला स्तरीय जुन अङ्ग हो त्यो प्रदेशको अन्तर्गत हुनुपर्छ। तब त्यसले आफ्नो प्रदेशभरि सञ्चालन गर्न सक्छ। त्यहाँ हुने मन्त्रीहरूको पनि काम हुन्छ। यो खालको सङ्घीयताको जरुरी छ। र सङ्घीय प्रदेशहरूमा यो क्याबिनेटहरू अघि मैले निवेदन गरेँ, त्यहाँ पनि प्रतिनिधि सभाबाट मन्त्री हुन पाउनु हुँदैन, विशेषज्ञहरूकै मन्त्री क्याबिनेट हुनुपर्छ। अनि त्यो चिफ मन्त्रीको प्रधानमन्त्रीको जनताबाट चुनाव भए जस्तै प्रत्यक्ष चुनाव हुनुपर्छ।
प्रत्यक्ष चुनाव हुनु,
त्यसको नेतृत्वमा विशेषज्ञ लिमिटेड नम्बर। अब लिमिटेड नम्बर भनेको के हो? यसको पनि स्थानीय प्रशासन, स्थानीय विकास मन्त्री, स्थानीय विकास भनेको केन्द्रको विकास हो, मन्त्रीलाई खुवाउने विकास हो। केन्द्र भनेको के हो? शासकीय एउटा बनावट, शासकीय सिँढी, अवयव, शासकीय अवयवको केन्द्र भनेको एउटा नाम हो। केन्द्र भनेको काठमाडौँ होइन, यो त बागमती प्रदेश हो। केन्द्र भनेको कहाँ हो? कुन भूमि हो, जनसङ्ख्या हो। यिनीहरूको नलेज र यिनीहरूको अस्ति एकजना एउटा नानीले भनिन्, यो काठमाडौँ मेयरको उपमेयर
सुनिता डङ्गोल,
नानीले एक ठाउँमा वक्तव्य दिएन, कस्तो राम्रो, त्यसमा के डङ्गोल, हजुर सुनिता।
सुनिता डङ्गोल, सुनिता डङ्गोल।
अनि तिनले के भनेन् भने नेताहरूले पढ्नुपर्छ, नेताहरूले जान्नुपर्छ, नेताहरूले बुझ्नुपर्छ। अलिकति समय आयो कि त्यो गफ गरेर अथवा डिनर खाएर बिताउने होइन, त्यो पढेर बिताउनुपर्छ। अनि बुझिन्छ, सबै बुझिन्छ, जानिन्छ। पढ्नुहोस्, मैले पनि पढ्छु, अलिकति टाइम पाएँ भने म पढ्छु। अनि मेरी आमाले मलाई भन्नुभएको छ, पढ पढ, म त्यही फलो गर्छु भनेर त्यसले भन्यो। ए बाबु, यतिसम्म जान्दैनन् यी मन्त्रीहरू पनि केन्द्र होइनन् बाबा, प्रधानमन्त्री पनि केन्द्र होइन, अधिकार केन्द्रित पर्सनालिटी मात्रै हो। यो बुझेका छन् कुनै मन्त्रीले, प्रधानमन्त्रीले त्यसअनुसारका एक्ट गरेका छन्? अब केन्द्रको कुरा यो भयो। त्यसकारण केन्द्र भनेको त शासकीय एउटा अवयव निकाय मात्रै हो।
यो भूगोल पनि होइन,
व्यक्ति पनि होइन,
होइन, व्यक्ति पनि होइन।
यसरी बुझेर अगाडि बढ्न सकेको खण्डमा सङ्घीयता ठिक होला,
एकदमै एकदम वन्डरफुल्ली
होइन भने त अन्धाले हात्ती छामे जस्तो हुन्छ।
होइन। यो अहिलेकै छ नि, यो अफाप, मैले बेसवादी निकाय भने अघि यो हो। अब केन्द्रमा कस्तो भन्दाखेरि सुवेदी भाइ, सुवेदीजी, केन्द्रमा जम्मा 5वटा मन्त्रालय राख्नुपर्छ, अरू राखेर किन खर्च, यो दुरुपयोग, राष्ट्रको सम्पत्ति, त्यो हाम्रो सम्पत्ति। हामी कुफ भए पनि बेवकुफ भए पनि नेपाली जनता त हौँ, हाम्रो समेत अंश लाग्ने सम्पत्ति यी भ्रष्टाचारी देशद्रोहीहरूले हाम्रो सम्पत्ति दुरुपयोग गरिदिने, त्यसो गर्न पाइन्छ? यतिका 25 कतिजना मन्त्रीहरू राखेर दुरुपयोग, योमा 5वटा मन्त्रालय भए हामीलाई पुग्छ। अरू त सबै कार्यक्षेत्र त परदेशभित्र पर्छ, परदेशभित्र पर्छ। अनि किन माथि स्थानीय विकास मन्त्री किन माथि? स्थानीय भनेको कहाँ हो?
तल हो नि।
तल हो। थान भनेको कहाँ हो? भूमि त कहाँ हो? जनता भनेको कहाँ हो?
भनेपछि सङ्घीयतालाई पुनरावलोकन नगर्ने हो भने यो अघि बढ्न सम्भव छैन।
थान छैन। अनि तल स्थानीय विकास तल, सहकारी विकास मन्त्री पनि देखेँ मैले यहाँ, सामाजिक के मन्त्री पनि देखेँ, महिला युवा मन्त्री पनि देखेँ। किन? त्यो त स्थानीय स्तरको काम हो, त्यो सबै स्थानीय स्तरमा हुने काम हो। केन्द्रले त बजेट दिए भयो नि त।
डिफेन्स हुनु पर्यो, अर्थ हुनु पर्यो र परराष्ट्र केन्द्रमा हुनु पर्यो, अरू केही चाहिएन। गृह हुनु पर्यो, अर्थ,
परराष्ट्र, गृह, अर्थ, परराष्ट्र, जलस्रोत, रक्षा, यति 5वटा भए।
रक्षा, यति भए पुग्यो।
अरू सबै काम चाहिँ किन खेल्छन् यिनीहरू? नेपालको लागि अव्यवहारिक। मैले अपशब्द भन्न भएन, अपशब्द भन्ने हो भने अर्कै भन्थे। यिनीहरूलाई किक आउट गर्नुपर्छ, नेपालवादी राजनीति सुरु गर्नुपर्छ। त्यसको लागि तराईमा अथवा पहाडमा, सुदूर पूर्व, सुदूरपश्चिम सबै ठाउँका प्रदेशहरूमा यी केन्द्रमा रहेका अनावश्यक मन्त्रालय मन्त्रीहरूको यो भ्रष्टाचारीहरूको जमातलाई, सर्पलाई किन दुध खुवाउँछन् यी नेताहरू? शेरबहादुर जुन कुरा गिरिजाप्रसाद कोइरालाले गरे, तिनका अनुयायी उनी पछि मन्त्री भएका एउटा मान्छे आफू व्यक्ति इमान्दार प्रधानमन्त्री भएका थिए है 9 महिना मनमोहन, मैले छुटाएछु सरी, तर उनको क्याबिनेट पुरा सञ्चालन गर्ने त माधव नेपालजी थिए।
मनमोहन
मनमोहनको कार्यकालमा पनि भ्रष्टाचार बढेकै थियो, कमिसन छँदै थियो, तर मनमोहन इमान्दार हुनुहुन्थ्यो।
भनेपछि
अब म सिध्याउँछु। अब एउटा के भने पहाडमा के अरे केन्द्रमा, केन्द्रीय निकायमा 5 जना, प्रदेश निकायमा 10 जना मात्रै मन्त्री हुनुपर्छ, नो मोर। त्यसो भएपछि हामी सबभन्दा पहिले दुरुपयोग नियन्त्रण गर्छौँ। त्यो राजनीतिले नेपालवादी राजनीति स्थापना हुन्छ, यसरी चल्छ, यसरी चुनाव सिस्टम अगाडि बढ्छ। अब मन्त्रीहरूलाई आयोगहरू जस्तै, क्याबिनेटलाई आयोगहरू जस्तै सल्लाहकार चाहियो भने एक्सपर्टहरूको सल्लाह, निष्पक्ष एक्सपर्टहरूको सल्लाहकार समितिको या कन्फरेन्स गरेर राय सल्लाहले भइहाल्यो नि।
अनि युज, आयोगहरूको युज किन चाहियो? लेमेनहरूको जमात किन चाहियो?
एकपटक यो चाहिँ कान खोलेर सुन्नुपर्ने हो कि जो शासक वर्ग र सरकारवाला छन् उनीहरूका निम्ति यहाँले भनेको कुरा चाहिँ सुने भने
यो आज मलाई लागेको मेरो विश्लेषण मैले प्रस्तुत गरेँ सुवेदीको प्रश्नहरूको उत्तरको रूपमा। यो चाहिँ नेताहरू जति सत्ताधारी सत्ता सञ्चालन सुखभोग गरेकाहरू र भ्रष्टाचारीहरू पनि सबैले यो कान खोलेर सुनुन् भन्ने त्यो मिडियाको काम। म त्यो त के भनौँ, मिडियाले जे गर्छ चुरोकुरोले अहिलेसम्म गरिआएकै देख्छु म। चुरोकुरोको कामलाई मैले प्रशंसनीय नै ठानेको छु। मिडियामा एउटा चाहिँ चुरोकुरोले जसरी देश र जनसमाजलाई माया गरेर सबैको एउटै ओड के भने हाम्रो अस्तित्वको सुरक्षाको लागि चुरोकुरोले जे गरेको छ त्यस प्रकारका मिडियाहरू नेपालमा पर्सेन्टेजको हिसाबमा गर्यो भने 10% मात्रै छन्। तिनीहरूलाई छानेर यो मेरो आजको प्रस्तुतिलाई चुरोकुरोलाई उद्धृत गरेर प्रस्तुतिकरण गर्छन् भने पनि त्यो सुवेदीजीको तजबिज, सुवेदीजीकै कामको लागि पनि म आग्रह गर्छु। मेरो आजको यो प्रस्तुति सायद
आजसम्मकै भिन्न छ,
आजसम्मकै उपसंहार हो र फेरि सुरु गर्ने भने अरू विषयमा गरौँला।
गरौँला। हस्, अलिकति फरक ढङ्गले एकदमै अनुसन्धान र अध्ययन गहिराइसम्मै पुगेर यहाँले प्रस्तुत गर्नुभएको छ।
हस्, धन्यवाद।
यहाँले जुन सुझावहरू दिनुभएको छ ती गैँडाको छालाले बनेका कानहरू सरकारवालाको खोल्नु
यो आज नयाँ प्रस्तुति भयो कि हो कि होइन?
हो। एकदमै यहाँको यो प्रयासका लागि हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद बाबु, यसरी आउनुभयो सुवेदीजी भाइ, क्यामेराम्यान भनौँ कि टेक्निसियन पर्सनालिटी आउनुभयो। म नेपाल मातृभूमिको छोरा, तपाईँहरू जस्तै नेपाल मातृभूमिको छोरामध्ये एउटा हुँ। अनि नेपाली जनता मेरो दाजुभाइहरू दिदीबहिनीहरूको समाज हो, त्यही भित्रको म हुँ। उहाँहरूमा मैले आफ्ना विश्लेषण प्रस्तुत गर्न पाएँ, त्यो मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई चुरोकुरो संस्थालाई म कृतज्ञतापूर्वक धन्यवाद टक्राउँछु।
यहाँलाई पनि धेरै धेरै हार्दिक धन्यवाद छ, हार्दिक आभारी छौँ हामी।
हस्, धन्यवाद।
हस्।